हेलो साथीहरू, welcome छ है हाम्रो भिडियोमा तपाईँहरूलाई। आज चाहिँ मेरो जन्मदिन परेकोले गर्दा हामी चाहिँ अब घरकै फ्यामिलीहरू, त्यस्तो ठुलो बर्थडे गर्ने पनि होइन, सानो अब यसो केक सेक काटेर, केटाकेटी छ नि त, केटाकेटीकै लागि भए पनि एउटा केक काटेर अनि अब मासु सासु ल्याएर घरमै बनाएर हामी फ्यामिली मात्रै खाऊँ भनेर चाहिँ आज म तपाईँहरूलाई देखाउँदैछु। हेर्दै गर्नु हाम्रो भिडियो।
अनि कमेन्टमा ह्याप्पी बर्थडे पनि लेख्नु होला साथीहरू। अब चाहिँ हामी हजुरहरूलाई यहाँदेखि बर्थडेको कार्यक्रम देखाउन जानेछौँ। हाम्रो भिडियो निकै दिन ढिलो भएको थियो र पनि हामी अब हजुरहरूलाई अलिक एक एक दिनमा त भन्न सकिँदैन, चार दिन चार दिनभित्रमा हजुरहरूको सामु हामी भ्लग ल्याउने कोसिस गर्छौँ। किन ढिलो हुन्छ भने अब मेरो साथीहरू पनि हुँदैन भ्लग खिच्ने, अनि ऊ पनि भ्याउँदैन, ऊ घरको काम गर्दै ठिक हुन्छ। त्यही भएर साथीहरू हाम्रो भ्लग ढिलो ढिलो हुन्छ, हजुरहरूले हेर्नुहुन्छ, हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, धेरै खुसी छौँ हामी। आगामी दिनहरूमा पनि हजुरहरूले यसरी नै माया गर्नुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ हामी भिडियो सुरु गर्नेतिर लाग्यौँ है त साथीहरू।
साथीहरू, म चाहिँ माथि भान्सामा आइसकेँ। यहाँ चाहिँ मेरो मम्मीले दालहरू पकाइसक्नु भएछ अनि यहाँ चाहिँ चामल भिजाइराख्नु भएको रहेछ। मम्मीले चाहिँ खाना सब्जी आफै पकाइदिइहाल्नुहुन्छ नि त मेरो मम्मी चाहिँ। अनि बुवाले मासु ल्याइदिनु भएछ। अब म चाहिँ पकाउँछु अनि यो अचार बनाउनु पर्नेछ। ल है साथीहरू, मैले चाहिँ लुगा नि उठाइसकेँ, पानी पर्ला पर्ला जस्तो भएको छ। अनि यहाँ मम्मी चाहिँ मसला पिस्दै हुनुहुन्छ। मम्मी चाहिँ मजाले मसला पिस्दै हुन्छ। अनि म चाहिँ यहाँ लुगा उठाइसकेँ। हाम्रोतिर चाहिँ पानी परेको परेछ साथीहरू, धुम्म धुम्म भइरहेछ, पानी परिरहेको। विवशा त जहिले यस्तै हो क्या, भिडियो बनाउँदाखेरि रुको रोइ रोको रोइ। ल साथीहरू, म चाहिँ यहाँनिर पुदिना टिप्दैछु अचार बनाउनलाई। पुदिना लाएर बनाइदिनु पऱ्यो, बुवाले साह्रै मन पराउनुहुन्छ नि त, त्यही भएर। हाम्रो पुदिना चाहिँ यहाँ छ, प्लास्टिकमा रोपेको थिएँ, त्यो कालो प्लास्टिक चाहिँ च्यातिहाल्दो रहेछ क्या। फेरि यसलाई अर्को गमलामा सारिदिनु पर्ने। रात परिसक्यो, ढिलो पो हुन्छ होला हौ। ल साथीहरू, म चाहिँ यहाँ पिस्नलाई रेडी गरेको छु। एक हातले क्यामेरा पक्रेर एक हातले पिसेको। मलाई यहाँ देखाइदिनु त मम्मी, देखाइदिनु त, अप्ठ्यारो भयो क्या। के भयो यो?
मैले पनि देखाएको, मैले पनि पिन्ने मतलब
कोल्टे भयो,
तर चिप्लेको चिप्लेको चाहिँ ऊ मसला पिन्ने थियो,
के भयो यो हल्यो? मसला पिस्दा अनि यस्तो हल्लाइदिएको
मसला पिन्ने थियो हो, घुमाउँदा घुमाउँदा त्यस्तो खेच्चिहाल्छ।
होइन, असली त हल्लिँदैन थियो त हौ।
मैले यस्तै हुन्छ पिन्ने चाहिँ यति त ठिक छ। बुझ्नु पढाउँदैछ, भोक लागेछ त।
मेरो अचार चाहिँ यतिको भएछ। मेरो सिलौटा नि बाङ्गो बाङ्गो परेछ हौ, कोल्टे कोल्टे परेछ। अब यसलाई टिपेर लान्छु म। हामीले खाना पनि पाकिसक्यो अनि मासु चाहिँ यतिको हुँदैछ। यसलाई अलिक खराउनु पऱ्यो भनेको। टाँसिन थालिहालेछ।
Happy birthday, happy birthday, happy birthday.
भर्खर केटीले गर्ने बनायो त।
अब कमेडी हाल्नु हाल्नु भने are you commedying me?
खोइ त हौ, खानु भोक लागेको छ नि।
मनटिका त आउनु पर्यो होला।
फेरि गल्लामा गएर झिकेर ल्याउला।
मिलाएर लगाऊ है।
त्यो फेरि
फेरि गल्लाको ल्याउला है।
1000 रुपियाँ दिन आँट्यो क्या हो?
यो कति बनाउनु र?
दिँदा भइगयो त नि, आफ्नै घरमा त हो नि बाहिर।
त्यहाँ फोटो खिच्यो है।
अनि तँलाई दिनु परेन?
यो चाहिँ मलाई मात्रै पठाइदिनु
मसँग छ नि।
अनि यो तेरो
कसैलाई।
ए त्यो त मेरो हुँदैन।
यता त पैसा
लाभा पनि
अनि के र नि? अनि यो
के काट्यौँ बुवालाई?
यसले चेन्ज खोइ यता।
म त खाँदिनँ होला।
होइन, के गरेको छैन।
अन्त मोलाङलाई म
यताबाट चाहिँ राम्रो आउँथ्यो कि बहिनी?
बहिनी बहिनी के
खुसी रहनु।
खुसी रहनु।
ल ल आशीर्वाद दियो भन आमालाई।
आशीर्वाद दिनु है, बिहान टिका लगाइदिनु भन्दा है कराउनु भएन।
त्यहाँनिर थिएन नि।
पकाउने
अँ सिटिआर
बाहिर
आयो।
यहाँ छ फुल।
त्यहाँ एक मिनट बाहिर
कहाँ तेल सेल छैन त।
तेल किन चाहियो?
फोटो अलिक खिच्नु पऱ्यो। मेरो पनि टिका लाउने पालि छ है आमा। आमा हालेछु।
लु आइज आइज।
ल पक्नु है।
त्यो त कसैले दिएको छैन त लास्टमा।
लु छिटो मोनम त अब हेर कति पैसा दिँदो कति पैसा दिँदो रहेछ हेरौँ है।
सेटियार खै सेटियार भनेको
सेटियार भन्न। त्यही भएको पनि दलदल पार्ने होला।
सिटिआर
कौन है ये लोग?
मेरै सेट।
कहां से आते हैं ये?
त्यसलाई केक चाहिँ नदेऊ है।
ल साथीहरू, म चाहिँ केक काट्नु थालेँ।
किन काटेको नकाट्नु नि।
को आउनुभयो अहिले?
सिटिआर
को आउनुभयो? यो बुवालाई। दिदी, ओ गीता दिदी आउनु न यता।
को दिदी?
दिदी यहाँ बर्थडे नि, ह्याप्पी बर्थडे।
यो बुवालाई देऊ त कान्छा।
हस् हुन्छ हजुर।
आउनु आउनु।
केक खान आउनु, केक खान।
कहाँबाट कतिखेर कहिले आउनुभएको दिदी?
म आएको 3-4 दिन भयो।
अनि पत्तो अत्तो।
ए ह्याप्पी बर्थडे भयो।
यहाँ त केक नखाने रे।
किन?
सेटियार ल काट्दै गर है, म चाहिँ निस्केको पाइन्छ। कान्छाले त्यो खान्छ है, त्यही भएर म भागेको।
सघाउनु भने।
निकाल निकाल्न आँटेको।
के खाने आइपुगेछ कल्पना दिदी।
भाग्यले भेटाएको।
बनाएको क्या हो है? भिडियो हो।
सेटियार।
कता कता काटेको दुख्छ
कहाँ गयो? घरहरू भत्काउँदै पसिगयो त फेरि। किराले दम खाएको छ होला। थोरै खाने उता
ल।
ल ल ल बसेर त खानु न हौ।
त्यता आउँछु होला।
अनि आउँदा के हुन्छ त?
को हो?
त्यता आउँछु होला भन्नुहुन्छ अनि।
भाइ भ्लगमा हो।
ए आउँदा के भयो त अनि?
बहिनी हेरेको रहेछ बहिनीलाई। बहिनीले चाहिँ केक पनि खाएको छैन। त्यसपछि म चाहिँ केक दिनलाई केक काटेर खुवाइदिनु पऱ्यो। नानीहरूले झगडा गरेर यो पनि खाइसक्नु आँटे। किन हाँसेको? आमामा कत्रो मुख आएको रहेको। सबैले एकै खानु खायो। बिबस बुइना नि हेरौँ न। ल साथीहरू, हाम्रो चाहिँ खाना खाने बेला भयो। अब मम्मीहरू बुवा नानीहरूलाई चाहिँ दिइहाल्छु म, अनि त्यसपछि हामी खाने।
मेरो हो।
अँ उयो मुनि बस्नु ल कुर्सीमा।
कसमा छ यो भातहरू चाहिँ?
मम्मी यता छेउमा बस्नु, बुवा उता बस्नुहुन्छ। साथीहरू हाम्रो चाहिँ खानापिना पनि हुँदैछ।
अघि आएर गइसक्यो।
यहाँ मम्मीहरू बुवाहरू खाँदै हुन्छ।
यता होइन भाउजू।
बुवाले त टोपी सिधा बनाउनु भएन छ नि।
के त यतिखेर आउँछ त।
होइन अघि के अरे छिटो र ढिलो हुन्छ अरे छुट्टी पनि। के के गर्छ कान्छा?
अस्ति म छिटो आएको हो र अन्त भाउजू।
अस्ति अस्ति त छिटै आउँदै थियो।
अनि
आज
ढिलो
लुगा भात सबै चप्पल लिएर गयो कि फेरि?
अँ लिएर गयो त।
तिम्रो
होइन हौ। ए मेरो त लगेको छ नि, ल्याएन।
मेरो देखाइ नराख्नु न
तिम्रो त आँखा पनि भूतको जस्तै टल्केछ हौ।
सिकाएर नगर्नु न भाउजू।
मामाले खाने बिहोस्। ल साथीहरू सबैजनाले खाना खाइसक्नुभयो, बुवा मम्मीहरू नानीहरूले पनि खाना खाइसके। अब म चाहिँ खाना बाँकी छु अनि विनोद खाना बाँकी छ। म पहिला खानु अरे अनि म चाहिँ खुवाइदिनु अरे उसलाई चाहिँ। मेरो खाना चाहिँ यहाँ छ। यहाँ चाहिँ कुखुराको मासु छ। यहाँनिर चाहिँ टमाटर र पुदिनाको अचार पनि छ। अघि बिहान बनाएको थिएँ टमाटर फत्काएर, त्यो पनि छ। अनि यहाँ चिप्स छ। अनि हाम्रो खाना चाहिँ किन यस्तो रातो रातो देख्नुहुन्छ होला भने नि हाम्रो चाहिँ धान कुहिएको धानले क्या, मैले अगाडिको भिडियोमा नि हालेको छु नि हाम्रो धान ठेसार गर्दा हो त्यो बिग्रेको धानको चामल चाहिँ यस्तो आएको छ। तर यति मिठो छ है, यस्तो भए पनि मिठो छ, गनाउने ओर्ने केही छैन, रसिलो छ चामल चाहिँ। ल अब म चाहिँ खाना सुरु गर्छु। दाल हालौँ।